भन्ने गर्छ, कमलको फूल हिलोहरूको बीचमा नै फुल्दछ, गुलाबको फूल काँडाहरूको बीचमा नै मुस्कुराउँदछ, सुनाखरीहरू पहाडहरूको कन्दराहरूमा नै फुल्दछ। यी फूलहरूले आफ्नो आफ्नो परिस्थितिहरूसँग भएर पनि, जुधेर भए तापनि मानिसहरूलाई आफ्नो सुन्दरतामा आकर्षण गरी नै छाड्दछ। प्रियहरू, आज म दाङको एउटा गाउँमा छु अनि यो गाउँमा तपाईहरूलाई म स्वागत गर्न चाहन्छु। अहिले म बेला भन्ने एउटा गाउँमा छु र आज यस्तै विशेष व्यक्तिसँग म कुरा गर्न गइराखेको छु। सायद मानिसले आफ्नो जीवनमा आफ्नो जीवनको औचित्य र आफ्नो जीवनको उद्देश्यलाई कहिले पनि असल ढङ्गले मूल्याङ्कन गर्न सकिराखेका हुँदैनन्। तर मैले अगाडिबाट नै यी तीन फुलहरूको उदाहरण दिँदै जुन व्यक्तिको विषयमा म परिचय गर्न गइराखेको छु, समाजले सायद, परिवारले सायद इष्टमित्र र साथीभाइ र सङ्गीहरूले पनि धेरैचोटि उहाँको जीवनको मूल्य र अर्थलाई बुझेनन्। तर जसले हामीलाई यो संसारमा सृष्टि गर्नुभयो, उनै सृष्टिकर्ता परमप्रभु परमेश्वरले उहाँ जो व्यक्तिलाई म परिचय गराउँदैछु, उहाँ व्यक्तिलाई आफ्नै जीवनको विशेषतामा फुलाउनु भएको छ। आज उहाँ यो ठाउँमा बस्नु भइकन हजारौं लाखौं नेपाली दाजुभाइ दिदीबहिनीहरू मण्डलीको बीचमा एउटा प्रेरणाको स्रोत बन्नुभएको छ। जब म झापाबाट पश्चिमको यो दाङ भन्ने ठाउँमा आइपुगेँ, उहाँसँग मेरो आजभन्दा 3 वर्ष अगाडि सुन्दर भेटघाट र परिचय भएको थियो। दूरदराजबाट मैले उहाँलाई हेर्दै गर्दाखेरि कहीँ कतै रुखो व्यक्ति भनेर पनि मैले महसुस गर्थेँ। जसै समयको अन्तराल पछाडि हाम्रो सम्बन्धहरू गहिरो हुँदै गयो, उहाँको रुखोपनभित्र कति सुन्दरता लुकेको छ भन्ने कुराहरू समयले यसरी प्रकट गर्दै गएको छ। आउनुहोस् प्रियहरू, यही विशेष व्यक्तिहरूलाई तपाईँहरूको बीचमा आज म परिचय गर्न लागिराखेको छु। परमप्रभु परमेश्वरको दासी, समर्पित परमेश्वरको सेविका, दाङ जस्तो एउटा विकट ठाउँमा परमेश्वरको महिमामा, परमेश्वरको सेवकाईमा, परमेश्वरको दुलही मण्डलीलाई सिँगार्ने काममा समर्पित यिनै परमेश्वरको दासी हन्ना रोकाया मगरलाई आज हामी स्वागत गर्नेछौँ। आउनुहोस् प्रियहरू, म आदरणीय परमेश्वरको प्रिय छोरी हन्ना मगरलाई स्वागत गर्न चाहन्छु। बहिनी, यहाँलाई जय मसीह स्वागत गर्न चाहन्छु हाम्रो यो च्यानलमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छु।
हजुर, तपाईँलाई यो हाम्रो च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु र आज विशेष तपाईँसँग यो सुन्दर साँझको समयमा बातचित गर्ने मौका पाएकोमा म प्रभुलाई धेरै आभार व्यक्त गर्न चाहन्छु।
एकदम धन्यवाद।
यहाँको परिचयबाट म सुरु गर्न चाहन्छु। यहाँको जन्म कसरी, कहाँ भएको थिए र प्रभुलाई कसरी चिन्नुभयो, छोटो हाम्रो दर्शकहरूलाई परिचय दिन सक्नुहुन्छ हजुरले?
हजुर, हस्, धन्यवाद। जय मसीह। अनि सम्पूर्ण जनाहरूलाई मेरो तर्फबाट जय मसीह। अनि विशेष म धन्यवाद दिन्छु आदरणीय पास्टर जोएल राईज्यूलाई यो समय दिनुभएकोमा र यो दाङ जस्तो विगत ठाउँमा आएर यहाँले मेरो परिचयसहित मेरो केही जीवन गवाहीहरू लिन र मेरो गवाही लिन खोज्नु भएकोमा हृदयदेखि आभार म व्यक्त गर्दछु।
धन्यवाद हजुरलाई पनि।
विशेष गरी मेरो नाम हन्ना रोका मगर। म 2035 सालमा मेरो जन्म र 2045 सालमा म प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत प्रभु मुक्तिदाता भनेर विश्वास गरेको। अनि 2051 सालमा मैले चाहिँ बप्तिस्मा ल्याएको। अनि त्यसरी मैले मेरो घर रोल्पा अनि रुकुम, अनि म दुवै ठाउँको घर भएको मान्छे। अनि मेरो बाउको घर रुकुम अनि आमाको माइत रोल्पा। विशेष गरी म रोल्पामै हुर्केँ अनि त्यसपछि जन्मेँ। अनि त्यसपछि म अर्घाखाँचीमा हुर्केँ। अर्घाखाँचीमा हुर्केर आउँदाखेरि हामी अर्घाखाँचीमै क्रिस्चियन भयौँ। विशेष गरी त्यहाँ अर्घाखाँचीमा विश्वास गर्दाखेरि हामी पञ्चायती व्यवस्थामा नै हामी विश्वास गऱ्यौँ। अनि
तपाईँ विश्वास गर्दा लगभग कति उमेरको हुनुहुन्थ्यो?
म विश्वास गर्दाखेरि 8 वर्ष 9 वर्ष, 7-8 वर्षको थिएँ।
सानै, अति सानै हुनुहुन्थेछ।
हजुर, म सानै थिएँ।
हजुर
अनि निकै सानोमा मैले प्रभुलाई चिन्ने मौका पाएँ। झन् मेरो बाजे अनि मेरो बाउहरूले विश्वास गरेको कारणले गर्दाखेरि
हजुर। पञ्चायती व्यवस्थाको कुरा गर्नुभयो, त्यो समयमा तपाईँले अर्घाखाँचीमा प्रभुलाई पाउँदै गर्दाखेरि त्यो देश अर्थात् त्यो ठाउँको परिवेश कस्तो थियो? तपाईँले विश्वासको कदम अगाडि बढाउँदै गर्दाखेरि कस्तो कस्तो प्रकारको दुःख परिस्थितिहरू झेल्नुभयो, अलिकति हाम्रो दर्शकलाई बताइदिनुहुन्छ?
हामीले त्यतिखेर विश्वास गर्ने बेलामा अनि के भन्छ, हामी त्यतिखेर पञ्चायत व्यवस्थामा एकदम विश्वास गरेको, अन्त अति गाह्रो नै थियो।
हजुर
अनि त्यो यस्तै गाउँमै थियो, जस्तो गाडीबाट एक दिन अनि हिँडेर एक दिन चाहिँ लाग्थ्यो हाम्रो घर जानलाई, गाउँमा बस्तीमा जानलाई।
त्यहाँ जाँदाखेरि अनि त्यहाँको मान्छेहरू अनि चाहिँ गाउँकै मान्छेहरू हुन्थे, तर हामीले विश्वास गरिसकेपछि हामी समाजमा यति राम्रो मिलनसार मान्छेहरू, हामी राम्रो मान्छेहरू, हामीलाई राम्रो मान्छे भनेर चिन्थे। तर हामीले विश्वास गरिसकेपछि हामी जस्तो नराम्रो उनीहरूको नजरमा हामी जस्तो नराम्रो मान्छेहरू बन्न गयौँ होइन।
अरू कोही भएन।
हामी जस्तो नराम्रो मान्छे अरू कोही बनेन, हामी यति साह्रो नराम्रो बन्यौँ। तर हामीले त्यस्तो नराम्रो बने तापनि हामी समाजहरूसँग राम्रै व्यवहार गर्थ्यौँ, तर समाजले हामीलाई कहिल्यै राम्रो व्यवहारले हेरेन। एक दिनको कुरा हो, उनीहरूले पूजा गर्ने भने हामीले विश्वास गरिसकेपछि अनि एउटा मात्र तरवारलाई पुज्थे तिनीहरूले। अनि त्यो तरवारलाई पुज्नको लागि तिनीहरूले खालि 5 रुपियाँ पैसा चाहिँ तिमीहरूले यो मूर्तिको लागि दिनुपर्छ भन्दाखेरि हामी समाजको नियम थियो।
समाजको नियम थियो त्यो चाहिँ।
अनि त्यो समाजको नियमलाई चाहिँ हामी तिर्न सक्दिनौँ, हामी यो चाहिँ गर्दिनौँ भन्दाखेरि हाम्रो बाजेलाई कुट्ने अनि पिट्ने गर्यो। अनि त्यसपछि हामी विश्वास गरिसकेको थियौँ त्यतिखेर।
त्यति बेला हजुरहरूले विश्वास गरिसक्नु भएको थियो।
अनि त्यसपछि त्यो दिनदेखि गाउँहरू हाम्रो पछाडि पऱ्यो। अनि यिनीहरूलाई गाउँबाट निकाल्नुपर्छ, यिनीहरूलाई यो ठाउँबाट निकाल्ने, कसरी खेद्ने भन्ने कुराहरू गर्यो समाजले। त्यो गरिसकेपछि 3 तलाको हाम्रो घर थियो। अनि त्यो घर अनि त्यो झन्डै 8-10 बिघा दुई ठाउँमा हाम्रो जमिन थियो। दुई ठाउँको जमिन बनाएर झन्डै 10 बिघा जति हाम्रो जमिन अनि हाम्रो सबै सम्पत्तिहरू त्यत्तिकै पैसा मात्रै र गाई बस्तु अनि भेडा बाख्रा मात्रै लिएर हामी यतातिर लमैमा आयौँ। अनि त्यहाँ अर्घाखाँचीमा हुँदाखेरि हामीलाई जो मलाई बप्तिस्मा दिनुहुने मेरो पास्टर नरबहादुर शाहले लुकेर त्यहाँ सङ्गति दिन आउनुहुन्थ्यो।
अर्धाखाँचीलाई छोडेर लमैमा आउनुभयो।
जब उहाँ लुकेर सङ्गति दिन आउनुहुन्थ्यो, हामी बाइबललाई चाहिँ लुकाएर राख्थ्यौँ। दिउँसो मान्छेहरूले हाम्रो घरमा खोज्न आउँथे, अनि खोज्न आउँछ अनि भेटाउँछ, यिनीहरूले फेरि क्रिस्चियन छोडेकै रहेछन् हामीले भन्छन् भनेर हामी बाइबल लुकाएर राख्थ्यौँ। तर फेरि हामी राति परिसकेपछि अब जङ्गलमा पाउँछ एउटा सल्लाहको रुख, अनि त्यो सल्लाहको रुख काटेर हामी त्यसलाई चाहिँ बत्ती थिएन हाम्रोमा, अनि सोलर थिएन, अनि हामी त्यसलाई बत्ती बालेर हामी ढुङ्गामा आगो बालेर हामी राति सङ्गति गर्थ्यौँ।
त्यो सल्लाह भनेको त्यो एक प्रकारको चोप निस्किन्छ नि, त्यसको चाहिँ बत्ती बल्थ्यो
हजुर हजुर हजुर, बत्ती बल्थ्यो। अनि हामी त्यसलाई अनि बालेर हामी रातको 12 बजे सङ्गति गर्थ्यौँ। जो घरमा हामी लुकेर घरमै गर्थ्यौँ।
जङ्गलमै, घरमा। अच्छा अच्छा,
तर हामीलाई त्यतिखेर सङ्गति दिनलाई चाहिँ वीरगन्जको, अहिले म उहाँलाई सम्पर्क गर्न खोजिराखेको छु तर मैले भेटिराखेको छैन, तुलबहादुर राई भन्नेले हामीलाई सङ्गति त्यतिखेर चाहिँ माछा मार्ने एउटा न्यु पारेर वीरगन्जबाट हामीलाई सङ्गति दिन त्यो ठाउँमा आउनुभयो। अनि उहाँ निकै दिन बस्नुभयो, एक महिना त्यस्तै 35-40 दिन बस्नुभयो। अनि हामीलाई अहिले प्रभुमा भेटाइसकेपछि उहाँ आफ्नो वीरगन्जतिर फर्कनुभयो। अहिले म उहाँलाई यति विशेष मान्छे लाग्छ, मैले अहिले उहाँलाई खोज्दैछु तर म भेटाउन सकिराखेको छैन।
भेटाउनु भएको छैन।
मलाई लाग्छ एक दिन टाइम मिलाएर म वीरगन्ज नै पुग्ने, मेरो भित्रदेखि मलाई त्यो लागिरहेछ, एक दिन म सायद म जान्छु, प्रार्थना पनि गर्दैछु।
हस् हस्।
त्यसपछि हामी त्यहाँबाट गाउँलेले समाजले हामीलाई बस्न नदिएपछि हामी लमैमा आयौँ। लमैमा आइसकेपछि हामी सबै परिवार फ्यामिली नै हामी बसाइँ सरेर एक प्रकारले आयौँ। तर लमैमा जसले हामीलाई विश्वास गर्दा हुन्छ नि भन्ने हाम्रो बाजे हुनुहुन्थ्यो। मेरो बाजे इन्डियन आर्मी हो। अनि मेरो बाजेको घरमा म आएँ। तर मेरो बाजेको घरमा हामी बसाइँ सरेर आइसकेपछि अब उहाँबाट जस्तो सेवा गर्नुपर्छ, सङ्गति गर्नुपर्छ हामीले भनेर त्यहाँबाट बसाइँ सरेर आयौँ। तर बाजेको घरमा हामी आइपुगिसकेपछि, लमैमा हामी आइपुगिसकेपछि भने जस्तो हामीले सङ्गति गर्न पाएनौँ। हाम्रो घर थिएन, हाम्रो बास थिएन, हामी अर्काको घरमा बसेर गुजारा गर्नुपर्ने थियो। अनि स्कुल छुट्यो, अनि पढाइ बिग्रियो, अनि के भन्छ त्यहाँ बसाइ भएन। अनि हामीले के भन्छ लमैमा आइसकेपछि अब जीविका गुजारा गर्नको लागि हामीले गिटी कुट्यौँ अनि दाउरा बेच्यौँ। मैले दाउरा पनि बेचेँ, त्यतिखेर मैले 5 रुपियाँमा दाउरा बेचेँ।
यो कुन सालतिरको कुरा हो?
अनि यो चाहिँ के भन्छ 45-46 सालतिरको कुरा। अनि त्यसपछि अनि दाउरा बेचेँ, अनि त्यसरी गिटी कुटेँ। अनि त्यसरी गर्दै गर्दै गयौँ। अनि जुन आशा लिएर हामी सङ्गति गर्न आयौँ, तर त्यो सङ्गति गर्दाखेरि त्यहाँ चाहिँ हाम्रो बाजेहरूले चाहिँ हामीलाई बुलक सङ्गति दिनुभयो। अनि हामी जब उहाँहरूले त्यो सङ्गति होइन, त्यो सङ्गति गर्ने, अब उहाँबाट अर्घाखाँचीबाट त सङ्गतिकै लागि हामी भाग्यौँ, प्रभुकै लागि हामी त्यसरी बस्यौँ। अनि त्यसरी बसेर हामी गुजारा गऱ्यौँ। अनि खान अनि गाह्रो भयो, लगाउन गाह्रो भयो, स्कुल पढ्न त झनै गाह्रो भयो। अनि एक दिनको कुरा हो, बाजेकोमा हामी सङ्गति गर्न जानुपर्छ भनेर हामी गयौँ। खैँजडी अनि मादल, हामी डाङडाङना डुङडुङ, हामी मसिनो नानीहरू थियौँ, हामी गयौँ। अनि हामी जाने बेलामा चाहिँ बाजेको घरमा बत्ती बलिराखेको थियो। तर हामी जाँदा बाजे बाजे भन्दा बत्ती निभाएर त्यो घरमा बोल्दै बोल्नु भएन। उहाँहरू पहिलो क्रिस्चियन हुनुहुन्थ्यो, सायद दाङमै उहाँहरू पहिलो क्रिस्चियन होला, तर उहाँहरूले आफ्नो घरमा हामीलाई त्यसरी त्यो दिनमा आश्रय दिनु भएन। नदिइसकेपछि म चाहिँ यति साह्रो मलाई सिक्ने मौका, यति साह्रो मैले सिकाउने मौका, यति गर्नुपर्छ, हामी सम्पत्ति त छोडेर आयौँ भने हामीले सेवकाई प्रभुको काम गर्नुपर्छ भन्ने कुरा थियो। त्यसैले गर्दाखेरि गर्दै समयहरू बित्दै गइसकेपछि 2051 साल चैतको 27 गते चाहिँ मैले के भन्छ बप्तिस्माले पास्टर नरबहादुर शाहबाट, अनि उहाँसँग बप्तिस लिँदाखेरि उहाँले हामीलाई धेरै प्रोत्साहनहरू दिनुभयो।
अच्छा अच्छा,
अनि उहाँले हामीलाई अनि प्रभुमा उठ्नुपर्छ भनेर भन्नुभयो। त्यसै सिलसिलामा अहिले म बसेको ठाउँबाट लमै बजारमा हाम्रो जमिन थियो। लमै बजारमा बस्दा बस्दै प्रशंसा मण्डलीसँग एनसिएफ को चर्चसँग मिलेर मैले त्यहाँ एनसिएफ चर्चबाट नै मैले काम गर्ने, चर्चमा काम गर्ने सुरुवात गरेँ।
तपाईँलाई म एकैछिन यहीँ रोक्न चाहेँ। तपाईँको अलिकति व्यक्तिगत जीवनप्रति म प्रवेश गर्न चाहन्छु, म माफी पनि चाहन्छु, यद्यपि त्यो कुरा मैले निकाल्न त्यति उचित होइन, तर पनि छोटो अवधिमा छोटो कुरा नै तपाईँले राखिदिनु होला, विस्तृत भ्याउनु पनि सकिँदैन। मैले जाने अनुसार हाम्रो दर्शकहरूलाई पनि थाहा होस्, किनभने धेरैचोटि मानिसहरूले आफ्नो जीवनको अतीतलाई जहिले पनि सम्झना गरेर आउँदो भविष्यको कदमहरूलाई चाहिँ त्यो अतीतले अल्झाइराखेका हुन्छन्। तर तपाईँको जीवनको व्यक्तिगत कथाभित्र मैले घुस्दै गर्दा तपाईँको जीवन साँच्चै त्यो समय यदि प्रभु नपाउनु भएको भए भनाइ छ एउटा उजाड स्थान जस्तै नै थियो। मैले जाने अनुसार तपाईँले कसैबाट जन्म पाउनुभयो, तर तपाईँलाई कर्म दिने, जन्म दिने बुवा र जन्म दिने आमा फरक र कर्म दिने बुवा र कर्म दिने आमा बुवा फरक थियो भन्ने कुराहरू सत्य नै हो?
हजुर, त्यो चाहिँ सत्य नै हो। त्यही भएर मैले दर्शकहरूसँग अनि अघि नै मैले भनिसकेँ, मेरो घर रुकुम पनि हो, मेरो घर रोल्पा पनि हो, अनि प्लस मेरो घर अर्घाखाँची पनि हो भन्नु कारण चाहिँ त्यही नै हो। मेरो बुवा चाहिँ रुकुमको हो, अनि मेरो आमा चाहिँ र बुवाको डिभोर्स भइसकेपछि म जससँग म अहिले बसिराखेको छु उनीहरूले हाम्रो नानी भनेर एडप्ट गरेको भन्दा पनि एडप्ट गरेको भनेर भन्नु मिलेन।
मिलेन।
अनि उहाँहरूले चाहिँ अहिले हाम्रो नानी हो तिमी भनेर मलाई त्यही नै भन्नुभयो। एक दिनको कुरा म उहाँहरूसँग म नानी नै हो भनेर बसिराखेको थियो। एक दिनको कुरा म त्यतिखेर करिब 6 वर्ष 7 वर्षको थिएँ होला, झल परिसकेको थियो, रात बितिसकेको थियो। अनि त्यतिखेर मलाई घरभित्रबाट बाहिर निकाल्नु भयो, जुन घरमा अहिले म बसेको घरमा, अहिलेको मेरो बुवाको घरमा मलाई बाहिर निकालिसकेपछि अनि मलाई लाग्यो मलाई किन बाहिर निकालिराखेको छौ भनेर मैले उहाँहरूलाई त्यो भने। त्यो भनिसकेपछि मेरो कान्छी फुपूले मलाई यति राम्रो गर्नुहुन्थ्यो। अनि नानी नानी तिमीलाई चाहिँ देउताले सहँदैन रे, अनि बाबुआमा नभएकोलाई चाहिँ देउताले सहँदैन, अनि त्यही भएर हामीले तिमीलाई घरबाट बाहिर निकालेको, पूजा गरिसकेपछि अहिले चाहिँ फेरि भित्र जानुपर्छ भनेर भन्नुभयो। होला भने मैले, बच्चा त भएँ होला भने, पछि मात्रै म बुझ्दै गएँ म चाहिँ अर्कोको कुलको, अर्कोको खानदान, अर्कोको सन्तान रहेछ, त्यही भएर आफ्नो सन्तानको कुल देउताले नसहेको रहेछ भन्ने कुरा पछि मात्रै मलाई थाहा भयो।
थाहा पाएँ। तपाईँले यो घटना त अब बाल्य अवस्थामै घटेको घटना हो, तर तपाईँले धेरै लामो समय पछाडि यो घटना थाहा पाउनुभयो। यो घटना थाहा पाउनु भए पछाडि मेरो जन्म दिने बुवा र मेरो जन्म दिने आमा र मलाई कर्म दिने मेरो कर्म दिने आमा र बुवा फरक रहेछ भन्ने कुरा चाल पाउनु भए पछाडि अब त्यति बेला तपाईँ प्रभुलाई पनि पाइसक्नु भएको थियो हगि।
हजुर,
प्रभुलाई पाइसक्दाखेरि पनि मेरो अर्जिनल अर्थात् वास्तविकता परिचय यो रहेछ भनेर जान्दै गर्दा तपाईँको मनमा कस्तो प्रकारको भावना आयो, कस्तो प्रकारको अनुभव भयो? तपाईँलाई चित्त दुख्यो कि रिस उठ्यो कि होइन प्रभुको यस्तै इच्छा थिएछ भन्ने के चाहिँ अनुभव हो तपाईँलाई अलिक दर्शकहरूलाई बताइदिनुहुन्छ?
मैले त्यतिखेर चाहिँ यस्तै रहेछ प्रभुको योजना यस्तो रहेछ भनेर भन्नेतिर म लागेन। मलाई चाहिँ त्यतिखेर चाहिँ के लाग्यो भनेपछि मैले साँच्चै मेरो बाउलाई भेटेपछि मैले मार्थेँ, मलाई त्यस्तै लाग्थ्यो। अनि मेरो बाउलाई भेटेको भए, मेरो आमा जिउँदो भइदिएको भए, मेरो बाउ र आमा सायद सँगै बसिदिएको भए म मारिदिन्थेँ भनेर म त्यस्तै नै मलाई त्यस्तो सोच आउँथ्यो। तर
अब तपाईँलाई यो आउनु स्वाभाविक पनि हो, किनभने एउटा जन्म दिएको आफ्नो सन्तानलाई यत्रो लामो समयसम्म वास्ता नगर्ने बुवा आमा जो पाए जो कसैलाई पनि हृदयमा लाग्छ नै।
हजुर हजुर।
तर तपाईँले प्रभुलाई पाइसके पछाडि फेरि प्रभुको प्रेमले, प्रभुको एउटा प्रेमको दृष्टिकोणले हेरेपछि ती आमा बुवालाई अहिले तपाईँले कुन दृष्टिकोणले हेर्नुहुन्छ, अर्थात् तपाईँको त्यो जन्म दिने पुस्तालाई कुन दृष्टिकोणले हेर्नु भएको छ?
अब चाहिँ मलाई लाग्छ जब मैले त्यो थाहा पाएँ अनि म अर्काको नानी रहेछु, यिनीहरूले चाहिँ मलाई अर्कोको नानी भनेर उनीहरूले म तिमीलाई अर्काको नानी हो भनेर उहाँहरूले अहिले जसले मलाई राख्नुभयो, पाल्नुभयो, हुर्काउनु भयो, उहाँहरूले तिमी अर्काको नानी हो भनेर कुनै कुरामा पनि मलाई छुट्याएनन्, तर कमी राखेनन्, कुनै कुराको अभाव राखेनन्।
कमी राखेनन्।
तर यति मात्र म सम्झिन्थेँ कि मलाई जन्म दिने बाउ अनि मलाई जन्म दिने आमालाई भेट्यो भने म चाहिँ कुच्चाएर फाल्छु भन्थेँ पहिला। तर अब चाहिँ मलाई के लाग्छ भनिसकेपछि उहाँहरू त मरेर गइसक्नुभयो, तर अब बाँचेकोहरूलाई चाहिँ मेरो कर्तव्य चाहिँ अब म जान्छु 5 पटक। अब म 35 वर्षको हुँदाखेरि उहाँहरू मेरो सन्तान छुट्टै रहेछ अनि उहाँहरू चाहिँ मेरो रगत पो रहेछ भने चाहिँ जे होस् रगतको माया चाहिँ छुट्टै हुँदो रहेछ। जब मैले परिचय उहाँहरूबाट पाएँ, उहाँहरूप्रति पनि यति ठुलो के अब यति ठुलो माया चाहिँ लाग्दो रहेछ। पहिला नदेख्दाखेरि चाहिँ म कुच्चाइदिन्छु भन्थेँ, तर पछि चाहिँ माया लागेर आउँछ। अहिले म 5 पटक भयो त्यो ठाउँमा पुगेको, अनि उहाँहरूलाई अब प्रभुमा मैले ल्याउनुपर्छ भनेर मेरो प्रार्थना पनि यही छ।
प्रिय दर्शकहरू, अहिले तपाईँले यो एउटा कल्पनादेखि बाहिरको घटना सुन्नुभयो। सबै जीवनमा यो घटनाहरू घट्दैन, हामी सबैलाई राम्ररी थाहा छ। सायद यो घटना घट्दै गरेको जीवनमा कस्तो प्रकारको अनुभव अनुभूति हुन्छ हामीले अन्दाज काटिसकेका छौँ। अहिले मसँग हुनुभएको हन्ना रोकाया मगरज्यूसँग म त्यत्तिकै प्रेरित भएको होइन, कारण उहाँको अतीतका घटनाहरूलाई जब म हेर्छु र अहिले वर्तमानमा उहाँले यो दाङको बेला जस्तो एउटा भौतिक सुख सुविस्तादेखि धेरै टाढोको गाउँमा प्रभुको सेवकाई यति समर्पित ढङ्गले गरिराख्नु भएको देख्दै गर्दाखेरि म अत्यन्त नै प्रेरित छु। र उहाँले आफ्नो अतीतको त्यो पीडा वेदनालाई सबै कुरालाई बिर्सेर अब म चाहिँ ख्रिस्टको निम्ति मूल्यवान छु, ख्रिस्टको निम्ति एउटा उद्देश्यमा बाँचेको मान्छे हुँ भनेर आफैले आफैलाई धन्यको सम्झेर काम गरिराख्नु भएको छ। मैले यसो भन्दै गर्दा मैले सही अर्थ लगाउँदैछु नि, होइन?
हजुर
तपाईँलाई आफ्नो जीवनप्रति अहिले कस्तो लाग्छ त? प्रभुप्रति तपाईँ अहिले प्रभुको सेविका हुनुहुन्छ, अब अहिले तपाईँ अभिषेक पाएर पास्टर मात्रै हुनुभएको छैन, तर पास्टरको काम सबै गर्नु भइरहेछ।
हजुर हजुर।
त तपाईँले त्यो अतीतको कुरालाई सम्झिँदै गर्दा अहिले प्रभुले मेरो जीवनमा सही प्रकारको जीवनको अनुभवमा जानु दिएछ भन्ने तपाईँलाई बेला बेला लाग्छ?
त्यो दिनहरूमा सम्झिँदाखेरि अहिले चाहिँ म प्रभुलाई धन्यवाद दिन्छु। सायद मेरो बुवा र आमाको डिभोर्स नभएको भए, मलाई यताको मेरो बाउले नपाल्नु भएको भए मैले प्रभुलाई चिन्ने थिइनँ। त्यो ठाउँ पनि मैले गएर हेरेँ, तर त्यहाँ प्रभुलाई चिन्ने जस्तो ठाउँ पनि मैले देखेन। त्यो ठाउँ चाहिँ यति साह्रो विगत रहेछ, जो म जाँदाखेरि रोएर त्यो ठाउँमा पुगेँ डरले, अनि यति साह्रो विगत ठाउँ रहेछ। अनि अहिले चाहिँ म प्रभुलाई धन्यवाद दिन्छु र सबै कुराहरूमा म खुसी छु। अनि म एकदम हर्षित लाग्छ कि म त्यो समयलाई त्यो बाटो भएर आउनु पनि मेरो लागि एकदम ठुलो कुरा हो र भलाइ नै रहेछ।
भलाइ नै थिएछ।
महान त्यो दिनलाई पनि म महान सम्झिन्छु र त्यो दिनको लागि पनि म प्रभुलाई धन्यवाद दिन्छु।
तपाईँको त्यो घटनाहरू जस्तै घटना घटेका व्यक्तिहरूलाई देख्दाखेरि तपाईँको मनमा कस्तो कल्पना आउँछ
मलाई त्यस्तो घटना घटेको मान्छेहरूलाई देख्दाखेरि पहिला चाहिँ मलाई उनीहरूलाई देख्दाखेरि मेरो विगतको सम्झेर मलाई रुनु चाहिँ मनपर्छ, रुनु मन लाग्छ। तर मैले उनीहरूलाई मेरो आँसु सम्हालेर भए पनि म उनीहरूलाई भन्छु, यो ब्याकग्राउन्डबाट म पनि आएको हो, यो चाहिँ खट्नुपर्छ, हामी मानव भइसकेपछि भोग्नुपर्छ र यो चाहिँ यो कुराहरूलाई चाहिँ उछानेर हामी अगाडि बढ्नुपर्छ। हामी चाहिँ यो कुराहरूमा सामना गर्नुपर्छ, नहुनु थियो भयो, अब यो कुराहरूलाई हामी विजयी हुनुपर्छ भनेर म त्यसरी भन्छु उनीहरूलाई।
भन्नुहुन्छ? प्रिय दर्शकहरू, उहाँको हरेक शब्दहरूमा तपाईँले मूल्यवान अर्थहरू खोजिराख्नु भएको छ अनि उहाँको हरेक शब्दलाई तपाईँले गहनताको साथमा विचार गर्नुहोस्। रोमी 8:28 पदमा साह्रो सुन्दर शब्दहरू छ। परमप्रभु परमेश्वरलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको जीवनमा हरेक कुरा मिलेर भलाइ हुन्छ भनेर त्यहाँ लेखिएको छ। आज हन्ना रोकाया मगर हिजो कसैको गर्भमा जन्मिएर, कसैको डिएनएद्वारा जन्मिएर अनि कसैको फेरि पनि काखमा हुर्किए पलिएको एउटा छोरी आज उहाँले कर्म दिने बुवा र आमालाई पनि उत्तिकै सम्मान गर्छन् र जन्म दिने आमा र बुवालाई पनि। उहाँ बिचमा बसेर, मझधारमा बसेर दुवैतर्फको आमा र बुवालाई उत्तिकै प्रेम दिने एउटै मात्रै शक्ति हो, त्यो चाहिँ ख्रिस्ट येशूको शक्ति। आज धेरैजना यस्तो व्यक्तिहरू पनि छ जो संसारमा त्यागिएका, फ्याँकिएका, जोहरूले आफ्नो जीवनको अतीतलाई सम्झेर वर्तमानको भविष्यको सुन्दर कुराहरूमा ठेस लाग्ने कारणहरू पनि भएका छन्। तर उहाँले त्यस्ता व्यक्तिहरूलाई देख्दाखेरि जब उत्साह दिँदाखेरि उहाँको एउटा उत्साह नै उहाँको लागि ओखती बन्दछ। फेरि पनि म दोहोऱ्याउँछु, उहाँको एउटा शब्द नै ओखती बन्छ, कारण त्यो घटनाबाट भएर उहाँ गएको एउटा व्यक्तित्व हुनुहुन्छ। र अहिले हजुरले सम्हाल्दै गरेको मण्डलीको नाम अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
अब अहिले मैले 68 सालदेखि अनि यो ठाउँमा सेवा सुरु गरेँ। अनि मेरो चर्चको नाम चाहिँ ख्रिस्टीय चर्च बेला राजपुर 2 भनेर चिनिन्छ। अहिले त्यही नै हो।
हजुर हजुर, धन्यवाद। उहाँको मण्डलीको परिचय पाइसक्नुभयो। अनि अब केही समय पछाडि उहाँलाई विधिवत बाइबलीय सिद्धान्त अनुसार पास्टरीय सेवकामा अभिषेक पनि भइराखेको छ। सायद नेपाली संस्कारमा नारीहरू पास्टरीय सेवकामा आउने विरलै मात्र हामी पाउँछौँ, तर हामी पनि पटक पटक उहाँको सेवकाईको एउटा बुलावटको, समर्पणताको सबै कुरालाई हेरेर यही प्रेरणा दिन्छौँ, तपाईँ पास्टरीय सेवकामा आउनुहोस्। र उहाँको त्यो एउटा खुबी पनि छ, वरदान पनि छ, अनि उहाँसँग त्यो एउटा परमप्रभु परमेश्वरले दिनुभएको सुन्दर गुण पनि छ। र हजुरलाई जाँदा जाँदै हजुर जस्तै नारीहरू जो सेवकाईमा आउन चाहन्छ, हजुर जस्तै जो नारीहरू विभिन्न परिस्थितिले पेलिएका छन्, ती नारीहरूलाई के भनेर आफ्नो जीवनबाट प्रेरणा दिनुहुन्छ हाम्रो च्यानलबाट?
म उहाँहरूलाई यही नै भन्दछु, जसरी हाम्रो जीवनमा पीडा आयो भनेर कतै म बिचरा, म आफू त केही पनि रहेनछु, म त महिला हो, म केही गर्न सक्दिनँ, म कसैको श्रीमती भएर मात्रै बाँच्नुपर्छ, कसैको सहारा भएर मात्रै बाँच्नुपर्छ भनेर त्यो आशा मात्र नभएर हामी भित्रैबाट म पनि एउटा मानव हो होइन, म यता क्रिस्चियन, क्रिस्टको रगत म भित्र छ अनि भनेर। र एउटा कुरा चाहिँ म यता सहारा बिना नै के भन्छ, सहारा बिना छैन, सहारा छैन भने त म मरिजान्छु कि के हो भनेर त्यसरी नभन्नु होला। हामी साहस लिनुपर्छ अनि प्रभुले चाहिँ काम गर्नुहुन्छ। अनि त्यसै गरी जो जति पनि जसरी आफूलाई कतै बिचरा भन्दै हुनुहुन्छ, म उहाँहरूलाई भन्छु आफैले आफैलाई बिचरा नभन्नुहोस्, आफूले आफूलाई म केही हुँ, म केही गर्छु भनेर भन्नुभयो भने गर्न सक्नुहुन्छ, गर्न सकिन्छ।
Praise the Lord.
मैले गरिराखेको छु, हजुर पनि गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
धन्यवाद। विशेष गरेर यो सुन्दर समय तपाईँले मलाई दिनुभएकोमा यहाँहरूसँग सुन्दर गफ गर्ने मौका पाएँ, तपाईँलाई धेरै धन्यवाद। जाँदा जाँदै तपाईँको मनमा केही भन्न छुटेका कुराहरू छन् भने 2-4 मिनट मैले हजुरलाई फेरि पनि दिएँ।
अब धन्यवाद हजुरलाई, विशेष गरी त हजुरलाई एकदम धन्यवाद। म एकदम हृदयदेखि नै धन्यवाद दिन्छु जसले यो समय दिनुभयो अनि जसले हाम्रो चर्चको अनि मेरो विषयमा, मेरो चर्चको विषयमा जान्न चाहनुभयो र अरूलाई पनि जानकारी दिन चाहनुभयो, त्यसको लागि म हृदयदेखि धन्यवाद।
धन्यवाद। प्रिय दर्शकहरू, आज हाम्रो हन्ना रोका मगरसँगको यो सुन्दर अन्तर्वार्तालाई म यहाँ शेष गर्न चाहन्छु र भविष्यमा फेरि पनि यहाँको यस्तो सुन्दर सुन्दर घटनाहरू, आशिषमय घटनाहरू पुरै नै बाँकी छ। पछिबाट फेरि पनि दोस्रो तेस्रो एपिसोडमा यहाँसँग हामी भेटघाट गर्ने नै छौँ। आज हामी दुवैजनाको तर्फबाट हामी बिदा माग्छौँ। जय मसीह यहाँहरूलाई।